हेलो, नमस्कार, 안녕하세요। Welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। चिसोमा अब हामी एकचोटि यसो यो पुरै हिउँ नै हिउँ भएको ठाउँमा हामी हिँड्दैछौँ, दाजुभाइ साथीभाइ दुईजना भएर, होइन त सर?
अनि
टेक्छ नि ओहो, तपाईँको हिउँमाथि टेक्दैछ पानी, तल चाहिँ पानी छ, तर यसमा एक्सिडेन्ट हुने सम्भावना हुन्छ। हाम्रो सर त्यता हुनुहुन्छ, ऊ मलाई अघिदेखि वेटिङ गर्दै हुनुहुन्छ। एकदम डर लाग्ने क्या। ल
यता त अलिक पातलो छ, त्यता गयो भने धेरै बाक्लो छ।
बाक्लो छ। हो, यस्तो ल हेर्नुहोस् त, पुरै पानी जमेर होइन, चिसोले गर्दाखेरिमा यहाँ पुरै पानी माथि त पुरा बरफमै बरफ। यस्तो एकचोटि म चाहिँ लडिसकेको भएर म फेरि दोहोऱ्याएर जाँदिनँ, डर लाग्छ। ल है सर, एकदम विचार गर्नुहोस्, लड्न नपाई। हेर्नु न, यो ल नि यहाँ यो गच्याङ गच्याङ हल्लिरहेछ पानी।
यहाँ यतातिर चाहिँ छ कि पुरा पानी मुनिबाट हिँडिरहेछ,
यता राम्रो छ, पानी मुनिबाट हिँडिरहेको छ, त्योभन्दा माथि पछि हिउँ छ होइन, पुरै जमेको छ पानी, यस्तो छ।
हिउँ छ।
ल हेर्नुहोस् है,
कति चिसो अहिले चाहिँ कति होला, 3-4 डिग्री होला।
अहिले त प्लसमै छ।
तर साँझ भने -11सम्म गएको हुन्छ।
हो, साँझमा त जान्छ। यतापट्टि चाहिँ फेरि कति पनि नभएको क्या होइन फेरि। यहीँनिर
यता यहाँ अहिले छैन, ए अर्कोमा यहाँ त पानी।
यहाँ त पानी नै बगिरहेछ। माली गाईलाई बाँधेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। यहाँ चाहिँ यो रुखको तलपट्टि भएर सबै हिउँ जति रुखमा आएर बस्या भएर यतापट्टि चाहिँ छैन, तर यतापट्टि खुल्ला ठाउँमा चाहिँ यस्तो धेरै हिउँ के है। ल होइन सर, ऊ त्यहाँनिर के हो त्यस्तो बित्यो, पुरा ढुङ्गा खात लगाएर राखेको है।
अहिले घाम पनि छैन, त्यो भएर माछा छैन न त।
हजुर,
यहाँ हेर्नुहोस्, यहाँ यो माछाले चाहिँ घाम तापिरहेको छ।
तपाईँ लाट हँसाउँछ यार।
यो पानी कोरियाको पानी कति चिसो होला, माछाले चाहिँ घाम तापिरहेको छ।
माछाले यहाँ घाम तापिरहेको छ। ल देख्न सक्नुहुन्छ है, हाम्रो यहाँ हाम्रो सरले हँसाउनु भयो यार। आमा
अघि यताबाट घाम लगाइरहेको थियो है, जता घाम गइरहेको त्यो चाहिँ माछा गइरहेको थियो।
माछा गइरहेको थियो है, अहिले त घामै लागेन नि यार फेरि।
अनि अहिले घाम लागेन,
हेर्नु न, यो पुरै बादल आएको थियो। ओहो कस्तो होला त पुरै है, घाम तापिदिने माछा यार। हट कडा, सही हँसाउनु भयो तपाईँले।
पानी जमेर पुरा पोखरी है यो।
ल यो त पोखरी पुरै जमेको रहेछ। ल पोखरी बनाएको यहाँ ड्याम राखेर होइन, बाँध बाँधेर
यहाँ बाँध बाँधेर यहाँ चाहिँ यो केलाई हो, यो के गर्नलाई हो, यो पानी धेरै त्यो गर्छ भनेर हो कि यो ड्याम बनाएको।
गरेको थियो, तर पुरै जमेर रहेछ है। आमामा वाह, कस्तो होला त है चिसो, कोरियाको चिसो यस्तो धेरै हुन्छ कि अब यहाँ देख्न सक्नुहुन्छ सबै पुरै चिसै भयो ल
जमेर
जमेर। वाह, यहाँ त जानुहुन्छ होला यार, सक्छ होला, तर अलिक डेन्जर हुन्छ, भयो नजानु यार।
तर यहाँबाट छिर्यो भने चाहिँ जान्छ नि, फेरि निस्किँदै पाउँदैन,
होइन निस्किनु त पाइन्छ।
चिसोले मारिहाल्छ निस्किँदा।
हाम्रो साथी जान खोजिराख्नु भएको छ, त्यहीँबाट त हुँदैन सर, त्यो चाहिँ पानी छ होइन। यता चाहिँ बच्चाहरू गइरह नि त यहाँ, यतातिरबाट चाहिँ जान मिल्छ। ल देख्नुहोस् कोरियाको चिसो यतिसम्म चिसो छ। ल है सर, विचार गर्नु है फेरि, त्यहाँ धेरै गर्नु चाहिँ होइन फेरि। हट
गइहाल्छ।
बल्ले छैन त्यो, धेरै ठुलो धेरै उ राखेको छैन है।
योभन्दा मुनि अर्को रहेछ नि, अर्को लेस
अर्को लेयर छ, जाँदैन जाँदैन। वा म पनि गएर हेर्छु है त। म चाहिँ अलिकति छेरपट चाहिँ छु होइन, छेरपट नै हो मान्छे, एकदमै डर मान्ने। यहाँनिरबाट सकिन्छ कि सर? चिसो यार, यस्तो चिसो क्या, अनि के गर्नु?
यहाँ पानी नै देखिन्न।
कहाँ पानी देखिन्छ त नि अनि यहाँ त बा है। तपाईँलाई मैले बचाइदिनु पर्यो। ल जानुभयो जानुभयो, हाम्रो साथीहरू जानुभयो। ल है सर, अलिक विचार गर्नु है, विचार। होइन, त्यहाँ त केही हुँदैन, जाँदैन त, त्यस तल जाँदैन। यस्तो छ, म चाहिँ छेरपट्टि मान्छे, त्यही भएर खासै म चाहिँ जान सक्दिनँ होइन, मलाई चाहिँ डर लाग्छ म्याक्सिमम्। त्यस्तो डराएर गएर के हुनु। ल वाउ चिसो सही छ। ल हेलो, ल म चाहिँ क्यामेराम्यान बन्न जाँदैछु अब यहाँ बसेर फोटो खिचेर। सही छ सही छ, तपाईँको यहाँ फोटो पनि दामी आउँदो रहेछ, भिडियो पनि दामी आउँदो रहेछ। ल यहाँ चाहिँ हट, ल कपाल मिलाएर कपाल हिउँ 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 खिच्ने। ल यहीँबाट खिचिदिउँ। अलि कस्तो क्लियर नआएको यार है, यो वातावरणले गर्दाखेरि क्लियर नआउँदो रहेछ। ल यसरी खिचिदिन्छु नि त। ओके ल, त्यो सर त पुरा बसिदिनु नै भयो यार। ए त बेसरी टाइटै रहेछ है। हामी मात्रै होइन, उहाँ तल कोरियन पनि यस्तो मजासँग हिँडिरहेको छ है, त्यो पुरा खोलामा जमेको हिउँमा है, यसरी पुरै हिँडिरहेको छ मान्छेहरू।
धरतीको माथि एकदम कडा छ क्या यो।
हजुर सर, ए ल क्या बिन्दास तरिकाले हिँड्दैछ है।
यो यहाँ
त्यसरी नै हाम्रो साथीले नि यहाँ पुरा हिँडिरहेको छ। ल ए सक्छ सर, त्यसो भए त ल यहाँ।
आउनुहोस् न तपाईँ पनि।
ओके म नि आउँछु सर। ल ल म पनि आएँ है, आएँ। म पनि खोलाको बिचमा छु, तर अहिले पुरै खोला जमेको छ। ल हेर्नुहोस् यसरी, यो पुरै जमेको खोलामा हामी यसरी चाहिँ। ल हेर के हो फेरि यो सर, कैलाश प्लस पनि लेख्नु पऱ्यो नि त, प्लस पनि लेख्नु पऱ्यो नि। ल यहाँनिर कडा। ल है आयो आयो। ल यहाँ KAILASH plus के आयो, SU सु टट के को यो त भएन यार, यो त मेरै नाम पो लेख्नु भएको रहेछ यार, तपाईँको गर्लफ्रेन्डको नाम लेख्नु पऱ्यो नि यार त। यो भएन त। पुरै खोलाको होइन पानी जमेको ठाउँमा पोखरी जस्तोमा अहिले चाहिँ म यसरी बसिरहेको छु, देख्न सक्नुहुन्छ। मलाई केही डर लागेको छैन है, त्यो पुरै खोला हो, त्यहाँ तलबाट पानी बगिरहेको छ, माथिबाट हामी यहाँ रमाइलो गर्दैछौँ। यस्तै छ लोकेसन, यस्तै छ। कस्तो राम्रो आएको छ सर? कोरिया यस्तो यस्तो हुन्छ ल, कोरियाको यो के भन्छ अब बनोट होइन, कोरियाको सुन्दरता नै यही हो। यही ठाउँ पानी पुरा उतापट्टि पानी बगिरहेछ, तर अहिले भने चाहिँ यहाँ पुरै चिसोले गर्दाखेरि जाडोले पुरै यो जमेको छ है। ओके है त फेरि माली गाईलाई बाँधेको धम्लो मेरो माया छोडेर माली गाईलाई बाँधेको धम्लो मेरो माया छोडेर जाउँला। हल्का जुम पनि गर्छु।
पानी पुरै जमेर, माथिबाट पानी, ढलबाट आएको पानीहरू पनि पुरै जमेर यस्तो विधि भएको छ है यता। ल हेर्नु त, के साह्रो यस्तो विधि है। ओहो, होइन त सर, के साह्रो चाहिँ जमेको होला। उतातिर त्यस्तै भयो, यतातिर त्यस्तै। पानीले आफ्नो बाटो लिन्छ भन्थ्यो, हो रहेछ है। यो पुरै जमेकोलाई पनि पानीले होइन आफ्नो बाटो समातेर गइरहेछ ल। ओहो, देख्न सकिन्छ यहाँ।
हिउँ जमेर।
यस्तो डरको छेरपटले के जाने त ल, यहीँ गयो है सबै म गयो। वाह। यस्तो त के डराउने, डराउने मान्छे जानु हुँदैन। ल,
यो जम्मै माथिमा, पानी माथिमा,
पानीमाथि पुरै होइन, जमेर हिउँ भयो।
हिउँ जमेको। पानी नै जमेको।
होइन त, जति डरायो नि त्यति हुन्छ। यहीँ हल्लिरहेछ पानी पुरै, यस्तो छ। जाने हो, जानु जानु ल, डर लाग्दैन भने। यस्तो छ है कोरियाको चिसोले गर्दाखेरि यहाँ पानी जति सबै जमेर पुरै। ए वाह, ल है सर, विचार गर्नुहोस् यार। अँ, पातलो छ क्या त्यहाँ। ठिक छ नि, विचार गर्नु है, विचार। चिप्लिन्छ है, एकदम नराम्रोसँग चिप्लिन्छ। फेरि चिप्ल्यो भने त हात खुट्टा भाँचिन्छ। यस्तो छ यो पुरै पानीमाथि बरफ जमेर। भयो सर, नजाने यार, एक्सिडेन्ट हुन्छ फेरि।